हिजो राजाले 58-59 सालमा शासन लिएपछि भारतले के भनेको थियो? यो लोकतन्त्रको हत्या भयो, अब मेरा यी चाहिँ मैले पठाएका नेहरू, जवाहरलाल नेहरू युनिभर्सिटी पठाएका मेरा चेला चपेटीलाई मार्ने भयो, अब म हतियार पनि दिन्न भनेर सेनालाई हतियार दिन बन्द गरो। अहिले यो खड्ग ओलीको काण्ड पछाडि त्यस्तो कुनै घटना घट्यो? घटेन। प्रचण्ड भारतसित गुहार्न गए, लोकतन्त्रका लागि हस्तक्षेप गरिदिनु पऱ्यो भनेर हस्तक्षेप त गरेन। लोकतन्त्र चाहिँ प्रचण्ड भारत जाँदा पनि खासै ठुलो मान्छेले यिनलाई पनि भेटेन। र चीन र भारतको एउटै भाषाको वक्तव्य, यो नेपालको आन्तरिक समस्या हो, यसमा हाम्रो कुनै लिनु दिनु छैन भनेर एउटै कुरो वक्तव्य आउँछन् भनेदेखि त यो लोकतन्त्रको पक्षमा त आएन नि। 58 सालमा भारतले लोकतन्त्रको पक्षमा वक्तव्य दिएर हतियार बन्द गर्न सक्ने भारत अहिले संसद विघटनलाई चाहिँ मन्जुर गरेर यो तिमीहरूको आन्तरिक मामला हो भन्छ। संसद विघटन गरेपछि परराष्ट्र मन्त्रीलाई भारतमा भ्रमणमा बोलाउँछ। यो संसद विघटन गरेको मान्यता दियो नि उसले। चीनले पनि खासै ठुलो विवाद गरे जस्तो मलाई देखिँदैन। त्यसैले दुईटै यी नेता र यो व्यवस्थाबाट असन्तुष्ट छन्। अब अर्को विकल्प भन्ने खोज्नुपर्छ भन्नेमा यिनीहरू पनि छन्। हेड अफिस दुइटैको बाह्र बुँदे नै हो, बाह्र बुँदेले नै दुइटैलाई खेलाइराखेको छ। र यो खानकीको समस्या हुँदाखेरि चाहिँ आफआफ्नो एउटाले त दुइटैले त खान पाउँदैन, प्रधानमन्त्रीको कुर्सी एउटा छ र दुइटैलाई लडाइराखेको छ। तर यथार्थ चाहिँ के हो भने यो जम्मैको शक्ति भन्नुहोस् न, यो त संसदभित्रको शक्ति हो नि, यो संविधानभित्रको शक्ति हो नि। संविधानभित्रको शक्ति पनि सडकमा आएर समस्याको समाधान खोज्न थालेपछि यो व्यवस्था त सिद्धिएन। व्यवस्था रह्यो। पञ्चायत व्यवस्था कतिखेर तपाईँको समाप्त भयो भने 45 सालमा भक्तपुरमा के हेजु भन्नेलाई हत्या गरे उप प्रधानमन्त्री आफै जुलुसमा सामेल भएर हत्यारालाई कारबाही गर भनेर जुलुस लाए।
ए भनेपछि माधव प्रचण्ड समूहको कुरा ठिक रहेछ, संसद खारेज हुनु भनेको संविधान सकिनु, व्यवस्था सकिनु नै हो भन्ने।
आफै आफै थिए नि सरकारमा। यो त यो काम नलाग्ने चाहिँ जुन भैँसी ब्याउँदैन, यो भैँसीले यो व्यवस्था र यो संविधानले के दियो तपाईँलाई? के दियो नेपाली जनतालाई? के दियो बेरोजगारलाई? विकास भयो केही? एकछिनलाई उनीहरूको भनाइ पाउने सिङ्गापुर भइदिएको भए, जम्मैले रोजगार पाएको भए, शिक्षा र स्वास्थ्य निःशुल्क भएको भए, विकास छपक्क भएको भए हामी यो व्यवस्थाको समर्थनमा जुलुस जान्थ्यौँ। हामीलाई जुलुस लाने परिस्थिति बन्यो। खाए त जनताका नाममा भ्रष्टाचारै गरे। 34 अरबको क्यान्टनमेन्टको फाइल छ पुष्पकमलको, कारवाही हुनु नपर्ने। माधव नेपालले बालुवाटारको जग्गा खाए, टिप्पणी उठाएर पठाउने कर्मचारी चाहिँ अहिले जेलमा छन्। माधव नेपाल चाहिँ माइतीघर मण्डलामा म यहाँ छु भनेर सरकारीको गाडी र तपाईँको चाहिँ सशस्त्रका प्रहरी चाहिँ बसेर उनलाई सुरक्षा दिएको, यो पनि लोकतन्त्र हो। जबसम्म भ्रष्टाचारीलाई कठोरभन्दा कठोर कानुन बनाउनुहुन्न, अपराध गर्नलाई कठोरभन्दा कठोर कानुन बनाउनुहुन्न र त्यो कठोर सजाय हुँदैन, लोकतन्त्र कहिल्यै पनि कमजोर हुन्छ। यो त खालि लुट भयो। एउटा खर्दा र सुब्बाले 500 घुस खायो भने चाहिँ त्यसलाई चाहिँ मुद्दा लाग्ने, यिनीहरूले 34 अरब खाँदा मुद्दा नलाग्ने, वाइट बडी खाँदा मुद्दा नलाग्ने, बालुवाटारको जग्गा खाँदा मुद्दा नलाग्ने, ललित त के अरे तपाईँको एनसेलको खाँदा मुद्दा नलाग्ने, के बाँकी राखे? वाइट बडी न्यारो बडी कति खाए? छानबिन मात्रै गर्ने हो भने तपाईँको किताब यो भ्रष्टाचारको प्रतिवेदन लेख्ने हो भने 10वटा ठेली बन्छन्। भारत र चीन चाहिँ यो व्यवस्था र यी नेतासँग असन्तुष्ट छ।
भारत र चीन चाहिँ हजुर,
चीन पनि, चीनमा पश्चिमा यहाँ नेपालमा यहाँ बसेर तिब्बतलाई अप्ठ्यारो पार्ने र अनि दोस्रोमा फेरि भारतलाई अप्ठ्यारो पार्नेमा पश्चिमाको योजना छ। भारत र चीनको चाहिँ जस्तो यो कुरो प्रकट कहाँबाट हुन्छ भने चाइनिज राजदूतले नेपाल 2 in 1 भन्छन् नि। 2 in 1 भनेको नेपालमा भारत र चीन बाहेक अरूको कुनै पनि के हो भने यहाँ श्रेय हुँदैन है। यो दुईटाले 2 in 1ले चलाउनु
तर दुवैजना यी व्यवस्था र यी नेताहरूबाट वाक्क भइसकेका छन् भने चीन संसद विघटनलाई लिएर बेखुसी भएको देखिन्छ, भारत खुसी भएको देखिन्छ।
होइन, त्यस्तो देखिँदैन, होइन त्यस्तो देखिँदैन। त्यस्तो बेखुसी भएको भए चीन र भारतको एकै खालको वक्तव्य किन आयो? भारतले पनि के भन्यो भने तिमीहरूको आन्तरिक राजनीति हो भनौ, चीनले पनि आन्तरिक समस्या हो, यो आन्तरिक विवाद हो। यहाँ हेर्दा चाहिँ चाइनिज राजदूत घुमिराखेका कारणले तपाईँले त्यो अर्थमा लिनुभयो। तर आधिकारिकता के हो भने यो संसद विघटन गरेपछि जस्तो भन्नुहोस् न, यो सिस्टममा त तपाईँको ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाउनुहोस्, खड्ग ओली र माधव नेपाल र प्रचण्डभन्दा भ्रष्ट हुन्छ। मोदीलाई ल्याएर यहाँ प्रधानमन्त्री बनाउनुहोस्, त्यो पनि भ्रष्ट हुन्छ। व्यवस्थै भ्रष्ट छ। भ्रष्टाचारका लागि यिनीहरू राजनीति गरे, देश र जनताका लागि राजनीति गरे होइन। अहिले भ्रष्टाचार गर्न पाएनन्, खान पाएनन्, उनको पद बिकेन, अनि आएर अहिले सडकमा चाहिँ रुँदैछन्। 2-4 महिना प्रतीक्षा गरेर जनताको मन जितेर चुनाव जितेर आउन सकिन्छ नि। वैशाखमा त चुनाव हुँदैछ, तर यिनीहरूलाई विश्वास के छैन भने जनताले हामीलाई भोट दिँदैनन्। अनि भोट नदिएपछि त बाहिर बाहिरै चाहिँ तपाईँको चाहिँ पदमा पुग्नु पऱ्यो। हिजो माधव नेपाललाई जनताले चुनाव हराइदिए, प्रधानमन्त्री भए। अहिले वामदेव जनताले चुनाव हराइदिए, फेरि अप्पर हाउसको मान्य भए, अहिले दैनिक तलब खाइराखेका छन्। यो के लोकतन्त्रको कुरा हो? होइन नि, जबरजस्तीका कुरा भए। त्यसैले लोकतन्त्र भनेको यो आचरण हो। आचरण लोकतान्त्रिक भयो भने लोकतन्त्र हुन्छ। आचरण चाहिँ ज्यान मार छ, कुरो चाहिँ लोकतन्त्र गर्ने। आचरण चाहिँ बस पड्काउने छ, अनि कुरो जनताका गर्ने। ल माधव नेपाल र प्रचण्डले यो देशका लागि के गरेर देखाइदिनुहोस्। उनीहरू गणतन्त्र ल्याए भनेर गणतन्त्र सिक्किममा पनि आएको थियो, गणतन्त्र त अफगानिस्तानमा पनि आयो। अफगानिस्तानमा के भयो गणतन्त्रले? सिक्किममा के भयो गणतन्त्रले? देश गयो। यहाँ पनि देश जाने गणतन्त्र हो। अब नेपाली जनतालाई देश राख्नु छ भने कुनै न कुनै रूपको राजा नराखिकन यो देश रहँदैन। अब नभए के हामी अफगानिस्तान हुन्छौँ, कि हामी सिक्किम हुन्छौँ, कि फिजी हुन्छौँ? हाम्रो गन्तव्य बाटो यिनीहरूले लाने भनेको यही तिनवटा बाटो मध्येको एउटा बाटो हो। यो बाटोमा नेपाली जनतालाई हिँड्न इच्छा छैन भने त जे गर्दाखेरि यो नेपाल रहन्छ, जे गर्दाखेरि नेपाल अफगानिस्तान हुनबाट बच्छ, त्यो बाटोतिर लाग्नु पर्यो।
भनेको अब यहाँनिर ओलीको बाटो पनि ठिक छैन, प्रचण्ड माधव समूहको बाटो पनि ठिक छैन।
यो संविधानै ठिक छैन, व्यवस्थै ठिक छैन। यो व्यवस्था बेठी भएपछि जम्मैको बाटो बेठी हो नि त। किन व्यवस्था त विदेशबाट ल्याउनु भयो तपाईँले, बाह्र मुदैबाट ल्याउनु भयो। धतुरो रोपेर त गुलाब फुल्दैन, गुलाब फुलाउनु त गुलाब रोप्नुपर्छ नि। अहिले धतुरो रोप्नु ढङ्ग्रे धतुरो फुलो, अनि नेपाली जनतालाई ठन्डा भएका छन् नेपाली जनता, त गुलाब फुल्छ, धान रोपेको धान फुल्छ भन्थे, रोपेछन् कोदो। अब नेपाली जनताले त धान फलाउने हो भने कोदो उखेल्नु पर्यो, त्यो जमिन राम्रोसँग जोत्नु पर्यो, त्यसमा पानी लाउनु पर्यो, अनि धान रोपेपछि मङ्सिरमा धान फल्छ।
यहाँहरू जस्तै अधिवक्ता यो संविधान जोगाउनुपर्छ, प्रधानमन्त्री ओलीलाई यो संविधानले संसद विघटन गर्ने अधिकार दिएको छैन, यो गणतन्त्र जोगाउनुपर्छ भन्नेहरू चाहिँ को हुन् त्यसो भए?
होइन, गणतन्त्र जोगाएर के गर्नुभयो त? अफगानिस्तानमा गणतन्त्र ठिक छ, त्यो त हामी अदालतमा भनौँला।
तपाईँहरूसँग अब डिबेट गर्दै हुनुहुन्छ उहाँ।
गणतन्त्र आएर अफगानिस्तान के भयो? ती विद्वानहरूलाई म प्रश्न गर्छु, गणतन्त्र आएर सिक्किममा कहाँ गयो? स्वतन्त्र थियो नि सिक्किम देश। यो दोस्रो सिक्किम त यो होइन, दोस्रो अफगानिस्तान त यो होइन। अब त्यत्रा भ्रष्ट चाहिँ पैसा दिएका छन्, त्यत्रा पैसा लुटेका छन्, वाइट बडीका खाएका छन्, एनसेल खाएका छन्, तपाईँको ललिता निवास खाएका छन्, तपाईँको क्यान्टनमेन्टको खाएका छन्। अब वकिलको त सजिलो छ, फिस आएपछि बोलिदिन्छ। यो संविधानले काम गर्यो कि गरेन? हुने बिरुवाका चिल्लापात भन्छन्, चिल्लापात आए कि आएनन्? त्यो चाहिँ हुँदाखेरि अलिकति माथि उठ्नुपर्छ। तर दुर्भाग्य हाम्रो देशमा जम्मै नेता कार्यकर्ता हामी नेपाली पनि के छौँ भने देशभन्दा हामी पार्टी ठुलो भन्छौँ, देशभन्दा माथि नेता भन्छौँ। अहिलेका सभामुख छन् नि अग्नि सापकोटा, उनले के भन्यो भने खाना चाहिँ शपथ खाए संविधानको, अनि दुनियाँलाई बेकुफ बनाउनलाई नेकपा छोडे भने पछि चाहिँ के वक्तव्य दिए भन्दाखेरि मलाई त संविधानभन्दा प्रचण्ड ठुलो हो भने।
अग्नि सापकोटा,
जुन देशमा संविधानभन्दा प्रचण्ड ठुलो हुन्छ, देशभन्दा संविधान ठुलो हुन्छ, अनि देशभन्दा नेता ठुलो हुन्छ, त्यो देश रहन्छ? पहिले त देश चाहियो नि। यसको सुरुवात कहाँबाट हो भने 63बाट भयो। पृथ्वीनारायण शाहको शालिग तोडेर आन्दोलनबाट आएका नेताको त्यसको म्यासेज के हो? पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको त्यो आन्दोलनकारीलाई चित्त बुझाएर रहन्छ नि। यो नेपाल नहुनु पर्ने रहेछ नि, पृथ्वीनारायणले गल्ती गरेछन् नि, त्यो गल्ती गरेन सारी तोडिन्छ। उहाँहरू त सिधा छन्, यो लाटालाई पनि थाहा छ। उहाँहरूको आन्दोलन, उहाँहरूको यो सत्तामा आगमन, उहाँहरूको अहिले सडकको आगमन भनेको के हो त भन्दाखेरि यो देशलाई समाप्त पार्ने।
माधव प्रचण्ड समूहको पछाडि हजारौँ जनता छन् त फेरि।
यो जनता त जम्मै छन्, जम्मैतिर छन्। र माधव र प्रचण्ड समूहका पछाडि हिँड्नु भनेको भ्रष्टाचारलाई मान्यता दिनु हो, 17,000 मान्छे मार्नेलाई मान्यता दिनु हो, यो देशलाई विघटन गर्न मान्यता दिनु हो, पृथ्वीनारायण शाहको शालिग तोड्नेलाई मान्यता दिनु हो। हँसिया हतौडाले तोड्यो नि शालिग, यिनै माधव र प्रचण्ड थिए नि। त्यसको अर्थ के लाग्ने? देश समाप्त गर्ने। ठिक छ, देश सिक्किम हुन मन नेपालीलाई मन्जुर छ, लाग्नुहोस् प्रचण्ड र माधव नेपालका पछाडि। बालुवाटारको जग्गा खाएको ठिक छ, उहाँलाई समर्थन गर्नुहोस्, बरु बरु उफ्रिनुहोस् सडकमा आएर। होइन, देश चाहिन्छ है, थोरै त्यो पैसा थोरै तिना उहाँका रक्सी मासुका भरमा नहिँड्नुहोस्, पहिले देश सम्झिनुहोस्। आफ्नो सन्ततिले भोलि त कार छ र तपाईँलाई। यो देश रहेन भने यो इतिहास त मेटिँदैन नि, यो त रहन्छ नि। त्यसैले यो भनेको चाहिँ खैर खड्ग ओलीको पनि राम्रो गतिविधि छैन, उनको ओम्नीको भ्रष्टाचार छ, यिनी वाइट बडीको कारवाही गरेनन्, ललिता निवासवालालाई माधव नेपाललाई प्रचण्डलाई छोडिदिए, त्यसमा पनि केही चुप लाएर बोल्न सके, यिनको पनि गतिविधि बेठिक छ। तर अहिलेको हकमा यो काम नलाग्ने तपाईँको चाहिँ संविधान कमसेकम यो फ्याँक्ने बाटा दिएर त गइदिए, त्यतिका लागि चाहिँ नेपाली जनताले यिनलाई गुण देख्नुपर्छ। अब बाँकी इतिहास राख्ने नराख्ने, उनी पनि पद र पैसाकै पछाडि हिँड्ने, आफन्तकै पछाडि हिँड्ने हो भनेदेखि त उहाँलाई पनि नेपाली जनताले सम्झिँदैनन्। सम्झिने कुनै काम गर्नुभयो, भ्रष्टाचारीलाई चाहिँ तपाईँको जेलको हावा खुवाउन सक्नुभयो भने अलिकति केही नेपाली जनताले सम्झिन्छन्। अब सम्झिने काम गर्ने नगर्ने चाहिँ उहाँले 5-7 वटा भ्रष्टाचारका काण्डमा यी ठुला चाहिँ तपाईँको चाहिँ यी भालेलाई खोरमा हालिदिन सक्नुभयो भने नेपाली जनताले एक दिन सम्झिन्छन्। अहिले पुष्पकमल दाहाललाई जेल गएका दिन नेपाली जनताले दीपावली गर्छन्, त्यो अपेक्षा छ नेपाली जनताको। त्यो अपेक्षा चाहिँ अहिले खड्ग
त्यसो गर्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीको इतिहासमा नाम लेखिन्छ, जनताले वाहवाही गर्नेछन्।
नाम रहन्छ, वाइ वाइ गर्छन्। होइन आफ्नै मात्रै वाइ वाइ हो भन्दै त इतिहास राख्ने काम त उहाँकै हो, मैले राखेर राखिँदैन, उहाँको इतिहास उहाँले नै राख्ने हो।